तिमी छोरो नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, पुतली। Thank you. Thank you so much.
यो गीतमा कहाँबाट भाइब आउँछ सुरक्षाजीलाई?
ए अझै बाँकी छ।
कहिले
अनि लास्टमा अन्तिममा एउटा गीत गाइदिनु है भने फेरि।
तिमीहरू नि अन्तिम भन्यो भने ऊ त्यहाँबाट एकजना, उताबाट एकजना, त्यहाँबाट एकजना, के भन्यो अरे तिमीले भर्खरै?
होइन, तपाईँलाई यो गीतमा किन यति धेरै एनर्जी आएको? अहिले पनि त्यही स्टेपमा उफ्रिरहनु भएको छ।
रमाइलो छ नि त केएम सेन्चुरीजी।
कमान्ड आयो तपाईँलाई।
यस्तो हुन्छ भर्खरै
तपाईँ पनि के उहाँले बस भने बस, उठ भने उठ हो क्या हो?
सिनभित्र चाहिँ हो है, सिनभित्र चाहिँ हो है, सिनभित्र चाहिँ हो है।
मैले कसलाई त्यस्तो गरेको छु र
हामी त्यहाँनिर सिनभित्र चाहिँ उठ भन्दा उठ, बस भन्ने बस टाइपकै थियो। जस धेरै रमाइलो भयो। मेरो फर्स्ट एक्सपिरियन्स नै बवाल भयो भन्नु।
सुरक्षाजी,
ओके, कतिको रमाइलो हुँदो रहेछ त सुरक्षाजीको इसारामा नाच्नलाई?
Fun fun fun, very fun.
म राम्रै इसारामा नचाउँछु, नचाहिने इसारा म गर्दिनँ, राम्रो इसारा हुन्छ।
ओके।
इसारामा नचाहिरहँदाखेरि चाहिँ रियलमै नफर्क्यौँ, पात्रमै बसौँ बसौँ लाग्दो रहेछ कि रुना चाहिँ त्यस्तो पात्र गर्दा चाहिँ?
त्यस्तो त लाग्दैन होइन, डिपेन्ड्स अपन पिपल। त्यस्तो हुँदैन, हाम्रो कामै भनेको switch on and switch off हो नि त। अनि पात्रमा बसिरह्यो भने त मैले फेरि प्रायः चाहिँ अलिकति सिरियस गम्भीर क्यारेक्टरहरू गरिरहेको हुन्छु, कन्टेन्ट बेस सिनेमाहरूमा बेसी मेरो झुकाव भइरहेको हुन्छ। अनि त्यो खालको पात्रलाई अब बोकेर हिँड्न त सकिन्न नि त जीवनभर, त्यसलाई जति सक्दो चाँडै मनन गरेर चटक्क छोडेर अगाडि हिँड्नु पर्छ। म चाहिँ अन एन्ड अफ।
घरमा चाहिँ बस भन्दा बस, उठ भन्दा उठ भन्ने खालको साम्राज्य खडा गर्नुभएको छ कि छैन?
बाबा हाम्रो यस्तो छ, two way depending upon our situation, परिस्थिति कस्तो छ, कुन समयमा कस्तो बस भन्दा बस भन्ने, अब कस्तो उठ भन्दा उठ भन्ने कुरा छ। सो दुवैजना प्यारलली हामीले एकअर्कालाई कमान्ड गरेर हिँड्छौँ।
ओके, यता चाहिँ अलि मुख पनि अँधेरो भयो।
अँधेरो भएको छैन हौ, यो आज मौसमै अँधेरो छ।
कुचोको झटारोको डर लाग्ने हो कि के हो कि तपाईँको चाहिँ के छ
कुचोको
घरमा?
घरमा?
ए कुचो
बस भन्दा बस कतिको चल्छ कमान्ड?
त्यस्तो खास छैन, किन भन्दा अब मेरो त्यस्तो हुन्छ, तर छोरीले गर्नुपर्छ।
ए छोरीले thank God.
नबोल भनेपछि बोल्नु हुँदैन, नगर भनेपछि गर्न हुँदैन, आफै गर्छु भने सक्यो।
ए, छोरी जन्मिनु अघि चाहिँ चल्थ्यो भनेपछि कहिलेकाहीँ आकल झुकल।
उसको चल्यो होला, छोरी जन्मिनु जन्मिँदैन, मेरो चल्दैन।
सुटिङको लागि कति दिन बाहिर बस्दाखेरि होइन छोरी कतिको मिस हुन्छ?
एकदमै धेरै मिस हुन्छ छोरीलाई। कहिलेकाहीँ सुतिरहेको बेलामा छोडेर हिँड्यो भने एकदम टेन्सन हुन्छ दिनभरि। तर भिडियो कलमा हेरेर एकचोटि बेबी गर्छु, अनि उसले पापा भनेपछि चाहिँ एकदम मलाई गुड लक जस्तो लाग्थ्यो। आज के हो के हो, मेरो कारणले चाहिँ होइन जस्तो लाग्यो, जेनेरेटरले हो।
ओके, यो कमान्डकै कुरा गरिरहँदाखेरि सुरक्षाजी, तपाईँलाई कुनै फिल्मको स्क्रिप्ट अति मन परेको छ, तर तपाईँको श्रीमानले चाहिँ केही कारणवश उहाँको चित्त नबुझेर यो फिल्म तिमी नगर भन्नुभयो भने तपाईँको जवाफ के हुनेछ?
हामीले चाहिँ प्राय आफ्नो प्रोफेसनल डिसिजनहरू आफै लिन्छौँ, अनि यो गर्दैछु त्यो गर्दैछु भनेर चाहिँ त्यति धेरै सोधिँदैन। कुनैमा एकदम कन्फ्युजन भयो अनि एकदम सल्लाह नै चाहियो भने चाहिँ सोध्ने गरिन्छ। अनि त्यति बेला उहाँको सल्लाहलाई चाहिँ मैले एकदमै प्रायोरिटीमा राख्छु उहाँ, किनभने अब मलाई सबभन्दा धेरै बुझ्ने मान्छे नै मेरो श्रीमान भएको हुनाले उहाँले मेरो लागि सही गलत ठ्याक्कै छुट्याइदिनुहुन्छ। कन्फ्युजन भएको बेला सोध्छु र उहाँले जे भन्नुहुन्छ म त्यो चाहिँ मानिरहेको हुन्छु। तर प्रायः स्टार्टिङमै चाहिँ हामी एकअर्कासँग त्यो कुनै पनि प्रोफेसनल डिसिजनहरू चाहिँ धेरै लिँदैनौँ, उहाँ आफ्नो हिसाबले गर्नुहुन्छ।
के डिस्कस चाहिँ कतिको गर्नुहुन्छ मुभीको स्क्रिप्टहरूलाई लिएर, क्यारेक्टरहरूलाई लिएर श्रीमानसँग?
त्यस्तो धेरै हुँदैन, कन्फ्युजन भएको बेला चाहिँ गरिन्छ। जस्तो कुनै कुनै क्यारेक्टर डेभलप गर्ने बेलामा चाहिँ आइडिया नै आइरहेको हुँदैन, अनि उहाँसँग चाहिँ यस्तो यस्तो गर्दा के होला कसो होला भनेर सोध्ने हो। आफू पनि निर्देशक हुनुहुन्छ नि त उहाँ, अनि एक्टिङ पनि गरिसक्नु भएको छ। तर प्रायः जस्तो चाहिँ म आफै सोलो डिसिजन लिएर काम गरेर आउँछु।
सो योचोटि कस्तो चुलबुलेवाला क्यारेक्टरमा आउँदै हुनुहुन्छ, तपाईँलाई चुलबुले हुन मन्जिलजी नै चाहिने रहेछ हो? के होइन, सधैँ भावुक।
मलाई चुलबुले हुनको लागि मलाई चुलबुले फर्मको स्क्रिप्ट चाहिँ चाहिन्छ मान्छेभन्दा पनि, अनि त्यो चुलबुले फर्ममा मलाई पात्रमा ल्याउने निर्देशक चाहिन्छ, त्यो चाहिँ म्याटर गर्छ।
त्यही गर्नु क्वेसन ठिक छ है।
अब प्लस को एक्टरको एनर्जी पनि, किनभने उहाँ आफै पनि अब एउटा भनौँ न पाइला चाल्दै हुनुहुन्छ फिल्म इन्डस्ट्रीमा, र एकदमै को एक्टिङको लागि उहाँले जुन मलाई एनर्जी दिनुभएको छ त्यो चाहिँ फ्रेस हुँदा पनि यो लेभलमा हुनुहुन्छ। म स्योर छु उहाँको आगामी दिनहरू अझै बेटर हुन्छ एज एन एक्टर।
उहाँको पनि अब फिल्ममा त भनौँ न तपाईँभन्दा अलिक पछाडि नै हुनुहुन्छ कमेडीमा, अब अझै भए पनि फिल्ममा।
ए
त्यस्तो त होइन, मान्छेले कति अवसर पाउँदैन त्यो छुट्टै कुरा हो होइन, तर उहाँको क्षमता जुन छ नि त्यो तुलना गर्ने हिसाबको चाहिँ छैन। उहाँ धेरै खालिएको मान्छे हुनुहुन्छ। त्यो कमेडी थिएन कि सिरियस
के सिरियस क्यारेक्टर हो मेरो फिल्ममा।
तपाईँ चाहिँ सिरियस है?
म एकदम सिरियस, कस्तो भन्दा नमस्कार भन्यो भने अँ ठिक छ ठिक छ भनेर अन्त अन्त हेर्ने हो।
तपाईँले अन्त हेर्दा पनि हाँस उठ्छ नि त फेरि दर्शकलाई।
नमस्कारै नफर्काउने, बरु कट्टु समाउने होइन, भित्ता हेर्ने त्यस्तो टाइपको हो कि मेरो। म चाहिँ त्यो उ गरेर त्यस्तो
अलि इन्ट्रेस्टिङ क्यारेक्टरै छ उहाँको, जस्तै
रमाइलो।
भनेपछि त यो फिल्ममा त सुरक्षाजी चाहिँ दिनेश अनि दिनेशजी चाहिँ सुरक्षाजी हुनुभएछ जस्तो छ। सिरियस चाहिँ कमेडीमा, कमेडी चाहिँ
हामी
क्यारेक्टर स्वाप भयो।
ए अँ
क्यारेक्टर चाहिँ भनौँ न।
सेटमा सायद रमाइलो भन्ने चिज त हाम्रो दिनेशजीबाटै भएको हो। त्यो जब जब उहाँहरूको टाइमिङ पर्थ्यो सुटको लागि, हामीलाई सुटमा जानु मन लाग्ने क्या। अनि तपाईँ आफू नहुँदा त नजाउँ जस्तो हुन्छ नि त, कतिपय अब भइरहेछ किन डिस्टर्ब गर्नु होइन।
हो।
काफ्लेजीको भइरहेछ, ए काफ्लेजीको आज ल जाउँ जाउँ जाउँ, त्यहाँ रमाइलो छ आज भनेपछि गएपछि त्यो साँच्चैको रमाइलो गरेर आउँथ्यो क्या। हामी सब।
तर मैले कुरा काटेँ होइन, म कोशेढुङ्गाको स्क्रिप्ट पढेर अब चाहिँ एक्टिङ गर्नको लागि गइन्छ भनेर हिँड्यो नि, जब पोखराबाट उता लागेपछि स्याङ्जा सिरुबारी लोकेसन, अनि मैले सोचेँ सुरक्षा पन्त पनि हुनुहुन्छ, रिचा शर्मासँग मेरो अलिअलि केमिस्ट्री त्यहाँभित्रको स्टोरीमा म कसरी गर्ने होला, मैले त आफूलाई एकदम सानो होइन त्यो कमेडी गरेर आएको फिल्ममा कसरी भन्ने एकदम डर लागेको थियो। अनि उहाँको नाम लिने बित्तिकै मलाई फेरि कस्तो भएको थियो, आम्मा कस्तो लेजेन्ड आर्टिस्ट कसरी गर्ने।
How sweet, प्लिज नभन्नु नि त्यस्तो।
अनि तर उहाँहरूलाई जब भेटेँ अनि त्यो सिन गर्ने बेलामा यस्तो my dear, यति माया, अनि त्यसपछि मैले फिल गरेको my God, हामीले जे देख्छौँ नि बाहिरबाट त्यो होइन रहेछ, साँच्चै नै भगवान् भेटे जस्तो। एकदम मैले रिचा शर्मालाई एकदमै मिस गरिरहेको छु अहिले पनि उहाँ।
रिचाजी मिस।
भनेपछि दिनेशजीको लागि सुरक्षाजी भगवान्।
हजुर आर्यन दाईसँग चाहिँ, आर्यन दाईसँग
टाइटल हो।
आर्यन
आर्यनजीको भर्खर एन्ट्री भएको हुनाले उहाँले थप्नु भएको।
आनन्द
आर्यन दाईसँग पनि रमाइलो छ मेरो।
ल आर्यन दाईलाई एक ढिसीमा हामी यहीँ भित्रै हाल्यौँ, अघि पनि भनेको थियौँ हामी बिचमा इन्ट्री
Aryan please
दादा छ नि आजको दिनमा आइदिनुहोस्
गराउनेछौँ।
Aryan
सेटमा,
हिरोको इन्ट्री लास्टमा हुन्छ भन्छन्, तर हामी बिचमा इन्ट्री गराउनेछौँ। अहिले नयाँ फ्यासन छ।
कथामा पनि
दाई कति प्लेट भात खानु भयो त? खाना खानको लागि हामीले प्लेट दियौँ तपाईँलाई।
कति दिन भएको थियो हाम्रो?
51।
51 दिन सुटिङ भएको, 51 प्लेट त खाइहाल्यो।
51 प्लेट।
किन दिनको एक प्लेट मात्र खानुहुन्थ्यो दाइ?
102।
दिनको एक प्लेट मात्र खानुहुन्थ्यो?
अँ, एक प्लेट मात्र।
3 बजेतिर खाने हो नि त। नि
दाइको त एकदमै इन्ट्रेस्टिङ छ दाइ, भातभन्दा अन्डा बढी खानुहुन्छ। एकचोटि सुनाइदिनु न कति खानुहुन्छ भनेर।
यो सुनाउ न यो।
है, अन्डावाला फन्डा अहिले त्यसै हिँड्छ मलाई। मैले सरी डिमान्ड गरिदिएको।
कोशेढुङ्गा त अन्डा पाए पो खाने, सिरुबारीमा पोखरा लानुपर्ने, दुईवटाबाट चाडा थपेपछि अन्डै सकिन्थ्यो। भाइ अन्डा भनेको दाइ गाडीमा आउँदैछ एकछिन पकाउनु 4:30 बजीतिर।
आज के भन्दै थियो भने बाहिर हाम्रो आर्टिस्टहरूले आज हामी कमेडी
आएर आउनु भएको छ त।
मैले यो प्लेटफर्ममा त अब इन्जोय गर्न आउने हो नि त, मेन यो त लाफ्टर प्लेटफर्म हो।
हो,
अनि उहाँहरूले जुन किसिमको साम्राज्य खडा गर्नु भएको छ अहिले कमेडीको, त्यहाँ आउन पाउनु, हाँस्न पाउनु, एकछिन रिल्याक्स हुन पाउनु त गुड एक्सपिरियन्स हो।
तर हाँस्नुभन्दा नि अहिले पर्खेको पर्खै गर्नु परेको छ होइन, अनि कति घन्टा पर्खिसक्यौँ।
मजा।
अब त्यो थोरै टेक्निकल प्रब्लम हो, यहाँ कसैको गल्ती पनि छैन छन त, तर त्यो हाँस्ने मुडै खराब भइसकेको फिल भएको छ कि छैन?
कति घन्टा भयो? हजुर हो, त्यस्तो त भएको छैन। हामीसँग यस्तो प्रिय, हामी सबैको प्रिय दिपा दिदी हुनुहुन्छ। उहाँसँग गफ गर्दाखेरि समय बितेको पत्तै हुँदैन। सँगसँगै इन्टायर हाम्रो टिमहरू हुनुहुन्छ, सबैजना रमाइलो हुनुहुन्छ।
ए
यस्तो बोर हुने मोमेन्टै भन्नु भएको छैन।
ओके, यता दिनेशजीलाई पनि सोधौँ न। एक त तपाईँ आफै पनि अरूलाई हँसाउने मान्छे होइन, अरूको जोकमा कतिको हाँस्छन् कमेडियनहरू, त्यो चाहिँ सुन्न मन लाग्यो मलाई।
हजुर अब आज यो फर्स्ट टाइमको ट्रायल हेरौँ कस्तो हुन्छ। अहिलेसम्म खासै खुलेर हाँस्न पाएन, धेरैको हाँसो पुरुषको बिहेपछि त्यस्तै नै हुन्छ।
अरूले कमेडी गर्दाखेरि रोस्ट गर्दाखेरि चाहिँ हुन्छ नि, योभन्दा राम्रो जोक त मै हान्थेँ भन्ने हुन्छ कि हुँदैन?
हान्थ्यो भन्दा नि मैले चाहिँ अन the spot हान्न चाहिँ सक्छु बेहोस हुने गरी। आज केटाहरू सामान गर्न तयार छन्, त्यही भएर नि सुटिङ होला छैन आज।
बेहोस हुने गरी।
भनेपछि तपाईँ आएको कारण ढिलो भएको भन्ने हो?
त्यो त होइन, हाम्रो टेक्निकल थोरै अब समस्या प्राविधिक चिजहरू हो। यसलाई हामीले त्यस्तो धेरै ठुलो रूपमा लिएका छैनौँ, सकारात्मक रूपमा लिएका छौँ। किनकि हामी चाहिँ अब कोशेढुङ्गा हामी धेरैको मनमा चाहिँ एउटा अमृत जस्तो छर्ने नहुने गरी
अमृत जस्तो भारी नहुने गरी।
ए ल म उताबाट फोन आएको
त्यस्तो एउटा चिज बोकेर हिँडिरहेको छौँ। त्यसले गर्दा नि हामी एकदम सकारात्मक छौँ। हामी जे कुरालाई पनि एकदम राम्रो तरिकाले हेर्छौँ र हेरिरहेछौँ।
तर तपाईँले त विवाह भएपछि त हाँस्नै बिर्से टाइपको कुरा गर्नुभयो नि त, यो त जस्तो कि पीडित श्रीमान जस्तो देखियो नि त।
होइन, अरू पुरुषको भने मेरो त्यस्तो यिनीहरू कसिम यस्ता प्रश्न सोध्ने यार मलाई यार।
आफैले बाटो खनेर आउनु, आफै मेन मौका
आफैले बाटो खनेर हो, हामीले त कुरै निकालेको थिएनौँ, तपाईँले भन्नुभयो। अब क्लियर तपाईँले गर्नु।
अब त
होइन,
त्यो बाटोमा ढुङ्गा हाल्ने तपाईँले नै हो नि।
मैले फेरि यहाँ छेउमा हुनुहुन्छ भने बिर्सेँ के, अनि त्यहाँमाथि फेरि हजुरहरूलाई टाइटल पनि चाहिन्छ भन्ने कुरा नि हो। त्यसले गर्दा बन्न पनि सकिन्छ।
तपाईँकोमै त नबन्ला।
हामी एकदम।
पाइयो।